नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
मा बस्न र आवश्यक परे दूतावासको सम्पर्कमा आउन आह्वान। काठमाडौँ महानगरका मेयर बालेन र प्रशासकीय अधिकृत गुरागाई बीचको द्वन्द्व थप चर्किँदै उच्च अदालत पाटनको आदेशले राजुनाथ काममा फर्किँदा बालेनलाई राहत। पुल सुधार तथा मर्मतका लागि 20 अर्ब 79 करोड बराबरको ऋण स्वीकार गर्ने सरकारको निर्णय। ग्रामीण विकास परियोजनाका लागि 1 अर्ब बढी अनुदान स्वीकार। बिना शर्त आत्मसमर्पण गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी सैन्य हस्तक्षेप बढे अपूरणीय क्षति भोग्नुपर्ने खामेनीको धम्की। र आइसिसी महिला 2020 विश्वकपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा आयोजक इङ्ल्यान्ड र श्रीलङ्का भिड्ने। प्रिमियर लिग पनि अगस्त 15बाट सुरु हुने। ग्लोबल न्युज अब विस्तारमा। इजरायल र इरान बीचको युद्ध दिन प्रतिदिन चर्किँदै गएको छ। सरकारी तथ्याङ्क अनुसार इजरायलमा 5000 बढी नेपाली रहेका छन् भने इरानमा 12 जना रहेका छन्। शुक्रबारदेखि सुरु भएको पछिल्लो द्वन्द्व थप चर्किने घटनाक्रम देखा परिरहँदा सरकारले सूचना सङ्कलनको काम समेत सुरु गरेको छ। युद्ध लम्बिने देखिएपछि दुवै देशमा रहेका नेपालीहरूलाई सुरक्षित राख्ने र उद्धार गर्ने योजना समेत सरकारले अघि सारेको छ। एक रिपोर्ट।
इरान र इजरायल बीचको युद्ध चर्किँदै गएपछि त्यहाँ रहेका नेपालीहरूको सुरक्षालाई लिएर चिन्ता बढ्दै गएको छ। इजरायलमा 5000 भन्दा बढी नेपाली रहेको अनुमान रहेको छ। इरानमा 12 जना नेपाली रहेका छन्। कतिपय नेपालीले सामाजिक सञ्जालबाट आफू बसेको ठाउँ र आफूले भोगेको कुरालाई सार्वजनिक समेत गर्दै आएका छन्। सरकारले पछिल्ला केही दिन यता मध्यपूर्वमा तनाव बढ्दै गएपछि उक्त क्षेत्रमा कार्यरत नेपाली कामदार तथा नागरिकलाई सुरक्षित राख्ने कार्ययोजना बनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले सरकार, निजी क्षेत्र, एनआरएनए तथा अन्तर्राष्ट्रिय साझेदारहरूको समन्वयमा सम्भावित संकट व्यवस्थापनका लागि पूर्व तयारीसहित कदम चालिएको जानकारी दिएका छन्।
हाम्रा विभिन्न खालका अन्तर्राष्ट्रिय साझेदारहरू हुनुहुन्छ, जस्तो आइएलओका कुरा होला, आइओएमका कुरा होला, यस्ता निकायहरूको पनि कसरी सहयोग लिने, यी सबै कुराहरूको लागि हामी तयार हालतमा बस्ने र जुनसुकै चुनौती आए पनि नेपाली नागरिकहरूलाई पूर्ण सुरक्षाको प्रतिभूति दिने र उहाँहरूलाई आउन चाहनुहुन्छ भने आउनको लागि सहजीकरण गर्ने र त्यति मात्रै होइन, यदि उहाँहरूलाई अप्ठ्यारो परेको अवस्था छ भने छिमेकी मुलुकहरूबाट पनि आउनुपर्ने छ ट्रान्जिट भने त्यसको भिसा सहजीकरण लगायतका कुराहरूको लागि पनि हामी अनुरोध गरेका अवस्थाहरू छन्।
यता इजरायल र इरानबीच जारी युद्ध अन्त्यका लागि माग गर्दै मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको छ। समाजले बुधबार काठमाडौँ स्थित इजरायल दूतावास र इरानी वाणिज्य दूतावास अगाडि युद्धको अन्त्य गर्न माग गर्दै प्रदर्शन गरेको हो। मानव अधिकार तथा शान्ति समाजकी सभापति रेणुका पौडेलले संसारको जुनसुकै कुनामा भएको युद्धबारे आफूहरू चुप नबस्ने बताएकी छिन्।
इजरायली दूतावास अगाडि आधी घण्टा प्रदर्शन गरेका थियौँ भने हामीले इरानी कन्सुलेट अफिस अगाडि पनि त्यो प्रदर्शनमा छौँ। मानवाधिकार तथा शान्ति समाजले संसारको जुनसुकै कुनामा युद्ध भए पनि हामी चुप लागेर बस्न सक्दैनौँ। युद्धले मानवता पराजित हुने गर्छ र सबै कुरा क्षय हुन्छ युद्धमा, शान्तिमा सबैको जय हुन्छ भन्ने शान्ति समाजको आफ्नै स्लोगन रहेको छ र शान्ति समाजले संसारका जुनसुकै कुनामा जहिले युद्ध हुँदा पनि हामीले अभियानहरू सञ्चालन गरेका छौँ। सम्बन्धित देशका दूतावास अगाडि प्रदर्शन लगायत ध्यानाकर्षण गराउने कार्यक्रम पनि गरेका छौँ। त्यसै अन्तर्गत यो पटक जसरी इरान र इजरायलका बीचमा युद्ध अगाडि बढिरहेको छ त्यसका विरुद्ध युद्ध तत्काल अन्त्य गर्नुपर्छ, युद्ध रोकिनुपर्छ भनेर हामीले त्यो आग्रहसहित यो प्रदर्शनमा छौँ।
समाजका संस्थापक सभापति कृष्ण पहाडीले इरानले मानव अधिकारलाई सम्मान गर्नुपर्ने बताएका छन्। युद्ध रोक्न संयुक्त राष्ट्रसंघ सहितका शक्तिशाली राष्ट्रहरू निरीह देखिएको उनको आरोप रहेको छ।
इरानले मानवाधिकारलाई सम्मान गर्नुपर्छ र लोकतन्त्र बहाली गर्नुपर्छ। त्यसैले इरान एक्लो भएको छ त्यस्तो नहुँदा आज र इजरायलले पहिला यो युद्ध सुरु गरेको हुनाले यसपटक चाहिँ इजरायलले शान्तिका लागि पहल पनि गर्नुपर्छ।
त्यसले हाम्रो नारा छ एभर्ट वार, एडाप्ट डिप्लोमेसी, अर्थात् कूटनीति ग्रहण गर र युद्धलाई टार, सकेसम्म टार। संयुक्त राष्ट्रसङ्घ निरीह देखियो, त्यस्तै गरेर अर्को निरीह देखिए शक्तिशाली राष्ट्रहरू, कोही कसको पन्जाब मतलब के भने समाज साइड लिएको छ, कसैले कसैको पक्ष लिएको छ। हामी कसैको पक्ष नलिई युद्धको विपक्षमा उभिन सबैलाई आह्वान गर्दछौँ र शान्तिको पक्षमा उभिन हामी आह्वान गर्दछौँ।
इजरायलमा अहिलेको अवस्था निकै गम्भीर रहेकाले आगामी दिनमा युद्ध बढ्न सक्ने भएकाले सामाजिक सञ्जालबाट केही नेपाल फर्कन चाहेको बताउँदछन् त केही खतरा भएपछि सुरक्षित रूपमा बस्नु नै अहिलेको विकल्प भएको बताउँदछन्। इजरायल स्थित नेपाली दूतावासले त्यहाँ कार्यरत नेपाली सुरक्षित रहेको बताएको छ। इजरायल इरान संघर्षमा हालसम्म 248 इरानीको मृत्यु भइसकेको र 1277 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इजरायलमा विकसित पछिल्लो परिस्थितिका बीच समस्या तथा त्रासमा रहेका नेपालीलाई आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि दूतावासले सूचना संकलनको पनि काम सुरु गरेको छ। इजरायल इरान आक्रमण जारी रहँदा विभिन्न देशले त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई सुरक्षित फिर्ता ल्याउने क्रम सुरु गरेका छन्। छिमेकी देश चीन र भारतले पनि आफ्ना नागरिकलाई फिर्ता ल्याउने प्रक्रिया सुरु गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्रिसला भण्डारी, काठमाडौँ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले नेतृत्वको सामर्थ्यमा प्रश्न नभए पनि कार्यकर्तामा उत्साहको कमी रहेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री समेत रहेका उपाध्यक्ष पौडेलले एमालेका कार्यकर्तामा उत्साहको कमी रहेको टिप्पणी गरेका हुन्। पार्टीभित्र देखिएका सबै समस्याहरू समाधान योग्य रहेको उल्लेख गर्दै उनले पार्टीको एकता जोगाउँदै राष्ट्रिय राजनीतिमा एमालेको भूमिका अझ प्रभावकारी बनाउन सक्ने सामर्थ्य पार्टी नेतृत्वसँग रहेको दावी गरेका छन्। पार्टी नेतृत्वको काबुभन्दा बाहिर कुनै पनि समस्या नरहेको उल्लेख गर्दै उनले कार्यकर्ता तहमा सक्रियता र उत्साहमा कमी आएको प्रति चिन्ता व्यक्त गरेका छन्।
काबुभन्दा बाहिर हामीले समाधान गर्न नसक्ने, हामीले व्यवस्थापन गर्न नसक्ने कुनै त्यस्तो समस्या छ भन्ने मलाई लाग्दैन। समस्याहरू छन्, तर ती हाम्रो काबुभित्र छन्, समाधान गर्न सकिने तहमै छन्। हामी त्यसै गर्छौँ। पार्टीको अहिलेको नेतृत्वले पार्टीभित्र देखा परेका हर कुनै समस्याको समाधान गर्न सक्छ र पार्टीको एकता र अग्रगति सुरक्षित गर्दै राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अझ प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्छ भन्ने कुरामा हाम्रा सबै नेता कार्यकर्ताले विश्वास पनि गर्नुपर्छ र त्यो सामर्थ्य पार्टीसँग छ भन्ने कुरा म राख्न चाहन्छु।
उपाध्यक्ष पौडेलले पार्टी नेतृत्वको सवालमा ठूला विवाद उत्पन्न नहुने विश्वास व्यक्त गर्दै पार्टीका आन्तरिक समस्याको समुचित मूल्याङ्कन गरेर निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। संसदको जारी अवरोध हटाउने विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल अनुपस्थित भएका छन्। प्रमुख तीन राजनैतिक दलका बीचमा छलफल गर्ने उद्देश्यले प्रधानमन्त्री ओलीले माओवादी अध्यक्ष दाहाललाई बोलाएको भए पनि दाहाल उपत्यका बाहिर रहेको बताइएको छ। दाहाल उपस्थित नभएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली सहितको नेताहरूका बीचमा पनि छलफल भएको छ। एक रिपोर्ट।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको आरोपसहित विपक्षी दलहरूले अहिले पनि संसद अवरोध गर्दै आएका छन्। माओवादी केन्द्रले सत्तारूढ दलसँग दुई बुँदे सहमति गर्दै अवरोध हटाउन तयार बनेको भए पनि राप्रपा र रासोपाले भने अवरोध कायमै राखेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अग्रसर बनेर अवरोध हटाउने कोसिस गरेको भए पनि पूर्ण रूपमा भने संसद अवरोध अझै हट्न सकेको छैन। संसदमा निरन्तर अवरोध कायम रहेपछि सभामुख देवराज घिमिरेले बिहिबारसम्मका लागि बैठक स्थगित गरेका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले जारी संसद अवरोध हटाउने विषयमा छलफल गर्न बोलाएको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल नै अनुपस्थित बनेका छन्। दाहालको सचिवालयका अनुसार उनी बुधबार काठमाडौँ बाहिर रहेका छन्। माओवादी अध्यक्ष दाहाल उपस्थित नभएपछि प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग छलफल गरेका छन्। छलफलका लागि सभापति देउवासहित परराष्ट्र मन्त्री आर्जु राणा, महामन्त्री गगन थापा र उपसभापति पूर्णबहादुर खड्का बालुवाटार पुगेका थिए। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूका बीचमा भएको भेटवार्तामा संसदको अवरोधका बारेमा छलफल भएको बताइएको छ।
माओवादी केन्द्र संसदको अवरोध हटाउन तयार बनेको भए पनि राप्रपा र रासोपाले भने निरन्तर अवरोध गर्दै आएका छन्। भिजिट भिजा प्रकरणमा राजनैतिक संलग्नता रहेको प्रमाण आफूहरूसँग रहेको रासोपाका नेताहरूले संकेत गरिरहेका छन्। सत्तारूढ दलहरूले विपक्षी दलहरूको अवरोधका कारण नागरिकता विधेयक सहित निजामती कर्मचारी विधेयक प्रभावित भएको आरोप लगाइरहेका छन्। तर रासोपाले भने प्रतिपक्षी दलको एकजना सांसद उभिए पनि अवरोध मानिने मान्यता अहिले उल्लङ्घन भएको जवाब फर्काइरहेको छ।
हेर्नुहोस्, नागरिकता विधेयक, निजामतीको जुन विधेयकहरू छ त्यो अहिले समयको आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो बढ्नुपर्छ अगाडि। नागरिकता, म मधेसको मान्छे, मधेसीलाई नागरिकता कति चाहिएको छ, यो विधेयक कति आवश्यक छ भन्ने कुरा म बुझ्दछु। त्यसैले गर्दा त्यसमा कुनै पनि राजनीतिक रूपमा अवरोध सृजना गर्ने, त्यसलाई रोक्ने हाम्रो राजनीतिक उद्देश्य छैन।
संसदमा विपक्षी दलहरूले नाराबाजी गरिरहेको भए पनि सभामुख देवराज घिमिरेले भने विरोधकै बीचमा बैठक चलाइरहेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत यस्तै अवस्था देखिएपछि सभामुख घिमिरेले बिहिबारसम्मका लागि बैठक स्थगित गरेका थिए। बुधबार एक दिन दलहरूका बीचमा छलफल गर्न सभामुखले समय दिएपछि प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्ष दलसँग छलफल गर्ने प्रयास गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा संचार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण बन्दै गएको उल्लेख गरेका छन्। बुधबार मन्त्रालयमा आयोजित मन्त्री परिषदका निर्णय सार्वजनिक कार्यक्रममा बोल्दै उनले सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको उल्लेख गरेका हुन्। नेपाल दक्षिण एसियामा सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयन गर्ने अग्रणी देशहरूमध्ये रहेको समेत मन्त्री गुरुङको दावी रहेको छ। साथै उनले सार्वजनिक सेवा प्रसारण ऐन बन्ने क्रममा रहँदा नै गोरखापत्र दैनिकमा 45 भाषामा अतिरिक्त समाचार सामग्री प्रकाशित भइरहेको समेत उल्लेख गरेका छन्।
यहाँ चाहिँ भ्रमण चाहिँ 21 सदस्यभन्दा बढी नहुने भन्ने छ। सम्भवतः त्यहाँ 3 दिन आते जाँदै 5 दिन होला त्यो चाहिँ कार्यक्रम होइन। तेस्रो कुरा चाहिँ तपाईँले राख्नु अर्को के थियो? ए राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको समितिले चाहिँ पास गरेर प्रतिवेदन चाहिँ बुझाउने भनेको छ होइन, प्रतिवेदन पेस गरेको छैन। प्रतिवेदन बुझेपछि छलफल हुन्छ, छलफल भएर त्यो अब छलफलबाटै अन्तिम रूपमा चाहिँ अन्तिम चरणमा छ, अब पास हुन्छ त्यो।
संचार तथा सूचना प्रविधि मन्त्रालय समावेशिताको मूल एपिसेन्टर रहेको समेत मन्त्री गुरुङले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ। बुधबार सिंहदरबारमा सम्पन्न बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले जानकारी दिएका छन्।
आज पहिलो मिटिङ हो। पहिलो मिटिङमा कसरी जाने, के गर्ने, कस्तो मोडालिटी, कस्तो एप्रोच हुन्छ र के के चाहिँ स्कोप हुन् भन्ने बारेमा छलफल भयो।
एजेन्डाहरू के थियो त्यस्तो त के थियो?
होइन, एजेन्डा त यस्तो हो, शासकीय चाहिँ ब्रड एजेन्डा थियो होइन, कसरी जाने भन्ने नै हो। त्यसो भएको हुनाले त्यस्तो चाहिँ स्पेसिफिक एजेन्डा भन्दा पनि हामी अब कसरी जाने, कसरी कार्यान्वयन गर्ने, यसलाई मोर इफेक्टिभ कसरी बनाउने भन्ने हिसाबले भयो र छिटो बैठक चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। काम चाहिँ छिटो छिटो होस् भन्ने हिसाबले गएको छ।
गत वैशाख 8 गतेको मन्त्रीपरिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय आयोग गठन गरेको थियो।
कसैसँग नझुक्ने स्वभावका मेयर बालेन्द्र शाहको कार्यशैलीका कारण काठमाडौँ महानगरपालिकामा फेरि नयाँ लफडा सृजना हुने देखिएको छ। आफूलाई एक्लो बनाउँदै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गराइएपछि र उनका दाहिने हात झैँ भएर महानगरको अभियानमा सक्रिय महानगरीय प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेलाई बर्खास्त गरिएको बदला लिने गरी बालेन आन्तरिक तयारीमा रहेका छन्, जसले महानगरको बजेट नै प्रभावित हुने खतरा बढाएको छ। एक रिपोर्ट।
तँभन्दा म के कम भन्ने शैली देखाउँदै प्रमुख प्रशासकीय अधिकृत बिना नै काठमाडौँ महानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने र आफ्नो भिटो प्रयोग गर्दै पेलेर अघि बढ्ने रणनीतिमा मेयर बालेन लाग्दा काठमाडौँ महानगरपालिकाको बजेट प्रभावित हुने खतरा देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत अनिवार्य हुनुपर्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक नै मेयर बालेनको कसैसँग नजोग्ने शैलीकै कारण अनिश्चित बनेको हो। काठमाडौँ महानगरका प्रवक्ता समेत रहेका काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष नवीन मानन्दर अहिलेसम्म बैठकबारे आधिकारिक जानकारी नआएको बताइरहेका छन्। यता मेयर बालेन र उपमेयर अनि अन्य कार्यपालिका सदस्य वडा अध्यक्षदेखि सदस्यसम्मको द्वन्द्वका कारण अहिलेसम्म कार्यपालिका नगरसभा नै बस्न सकेको छैन। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न नसक्दा नयाँ आर्थिक वर्षको बजेट नै अन्यलमा परेको छ। किनकि कानुनी व्यवस्थाका कारण काठमाडौँ महानगरले असार 10 भित्र बजेट ल्याएर यो महिनाको अन्तिमसम्म पारित नै गरिसक्नुपर्छ। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने कानुनी बाध्यता छ। तर मेयर शाह संयोजक रहेको स्रोत अनुमान तथा बजेट समितिको बैठक बुधबार बस्ने भनिए पनि बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गर्न खोज्दा बस्न सकेन। सदस्य सचिव अनिवार्य हुनुपर्ने बैठकमा गुरागाईलाई बाइपास गरेपछि अधिकांश कार्यपालिका सदस्यहरूले असन्तुष्टि जनाएका छन्। समितिको सदस्यमा उपप्रमुख सुनिता डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्दर, नवराज पराजुली, मैयालक्ष्मी महर्जन, अनिता कार्की डोली रहेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई मेयर बालेनले सुरुदेखि नै मन नपराएका पात्र हुन्। सरकारले गुरागाईलाई नै प्रमुख प्रशासकीय अधिकृतको रूपमा पठाएपछि बालेन सरकारप्रति आगो बनेका थिए। यता अधिकृत गुरागाईलाई महानगरका सबै वडा अध्यक्ष र उपप्रमुख सुनिता डंगोल सहित नगरका कर्मचारी समेतले एक भएर महानगरमा भित्राएका थिए। मेयर बालेन शाहले तत्कालीन समयमा सरोज गुरागाईलाई नगर प्रहरी लगाएर रोक्न निर्देशन दिए पनि एक्लै भएका कारण सफल हुन सकेका थिएनन्। उपप्रमुख डंगोलको जोड बलमा गुरागाई महानगरभित्र प्रवेश गर्न सफल भएसँगै मेयर बालेन चिडिएका छन्। नगर प्रहरीले गुरागाईलाई रोक्न खोजेपछि उपप्रमुख सुनिता डंगोलले कोठामा बसेर निर्देशन नदिन बालेन शाहलाई चुनौती दिएकी थिइन्। जतिबेला बालेन समर्थक डंगोलमाथि नै जाई लागेका थिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नै पर्ने व्यवस्था गरिएको छ। मेयर शाह भने गुरागाई महानगरमा गएदेखि कार्यालय समेत गएका छैनन्। मेयर एकातिर र अरू कार्यपालिका सदस्य एकातिर भइदिँदा काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 7 महिनादेखि बस्न सकेको छैन। जुन बैठकमा समितिका सदस्य सचिव अनिवार्य हुनुपर्ने व्यवस्था छ, त्यही बैठकमा नै सदस्य सचिवलाई नै बाइपास गरेर जबरजस्ती अघि बढ्न खोज्ने मेयर बालेनको कसैसँग नजोग्ने स्वभावले काठमाडौँ महानगरको बजेट प्रभावित हुने जोखिम बढेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्चका न्यायाधीशद्वय ऋषिराज भण्डारी र दिल्ली रत्न पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कारबाही कार्यान्वयन नगर्न आग्रह गरेको हो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्चमा उत्प्रेषणको रिट दायर गरेका थिए। निवेदनको टुङ्गो नलागेसम्म पाण्डेलाई पदमा रही कामकाज गर्न दिन अन्तरिम आदेश जारी भएको हो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धनमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी हुन्। यो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न सरकारले विधेयक ल्याएको हो। शिक्षा मन्त्रीका अनुसार स्वास्थ्यका जनशक्ति स्वदेशमै उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने उद्देश्यले विधेयक ल्याइएको बताइएको छ। विधेयकमा नेपाल सरकारले चिकित्सा शिक्षा अध्ययन अध्यापन गराउनका लागि चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारले कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको छ।
संघीय निजामती सेवा विधेयक 2080 असार 15 गते अगाडि प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत नहुने भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यतालिकामा विधेयक छलफल र पारित गर्ने कार्यसूची समावेश नभएकै कारण निजामती कर्मचारी सम्बन्धी विधेयक हाललाई स्थगित गरिएको जनाइएको छ। संघीय संसद सचिवालयका असार 14 गतेसम्मका लागि तय गरेको कार्यतालिकामा यो विधेयकमाथि छलफल र पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको छैन। सचिवालयले सार्वजनिक गरेको कार्यतालिकामा अब असार 14 गतेसम्म प्रतिनिधि सभा बैठक 5, 6, 7, 8, 9, 10 र 14 गते बस्नेछ। त्यसमा बजेट सम्बन्धी विषय बाहेक राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 छलफल र निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची मात्रै समावेश गरिएको छ। सभामुख देवराज घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले निजामती कर्मचारी विधेयक असार 14 गतेसम्मको कार्यतालिकामा नराखिएको बताएका छन्।
राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर आरपी बिच्छाले राष्ट्रिय नीतिलाई निर्मम ढङ्गले समीक्षा गर्ने बेला भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोगका सदस्य प्राध्यापक डाक्टर बिच्छाले नीतिको सर्जरी गर्दा कुनै अङ्ग काट्न आवश्यक भए काटेर अघि बढ्नुपर्ने बताएका हुन्। नेपालमा आप्रवासन समस्या र वैवाहिक सम्बन्धमा दरार आउने समस्या विकराल बनिरहेको उल्लेख गर्दै उनले सबै नीतिहरूमा उल्लेख्य सुधार आउने गरी काम गर्नुपर्ने आवश्यकता रहेको समेत औँल्याएका छन्। अबको पुस्ता धेरै अध्ययन गरेको र सिपयुक्त हुने भएकाले उनीहरूमा सरकारको अबको लगानी हुनुपर्ने समेत उनको भनाइ भएको छ। हिमाल र पहाडी क्षेत्रका नागरिकलाई केन्द्रमा राखेर सडक लगायतका भौतिक पूर्वाधारहरू निर्माण गरिरहेको भए पनि उपयोग गर्ने जनशक्ति नहुँदा लगानी खेर गइरहेको बिच्छाको भनाइरहेको छ।
अब हामीले पोलिसी बनाउँछौँ, त्यो चाहिँ रिथिङ्क गर्ने बेला आइसकेको छ। म त एउटा पेसाले डक्टर हुँ, म जहिले पनि प्यान सर्जरीको कुरा गर्छु कि अब हाम्रो पोलिसीलाई निर्मम ढङ्गले सर्जरी गरौँ।
सदस्य बिच्छाले युवा जनशक्ति केन्द्रित लगानी बढाउनु पर्नेमा पनि जोड दिएका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको उल्लेख गरेका छन्। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिले अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा उपयोग र प्रवर्धन गर्नका लागि राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको उल्लेख गरेका हुन्। उनले विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्नेमा पनि जोड दिएका छन्। युवाहरूको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्व भएको उल्लेख गर्दै उनले समय सापेक्ष रूपमा जनताको आवश्यकता र समस्या समाधान गर्न सक्ने किसिमको विज्ञान प्रविधिको विकास र प्रयोग हुन जरुरी रहेको समेत उल्लेख गरेका छन्।
सुनिश्चित गर्न आवश्यक छ। समग्रमा आजको विश्व विज्ञान र प्रविधिको प्रयोग गर्नमा का लागि तीव्र गतिमा अघि बढिरहेको छ, जसमा कृत्रिम बौद्धिकता एआई, स्वचालित प्रणाली, रोबोटिक्स र मानव रहित ड्रोन प्रविधि जस्ता विषयहरूले समाजको सबै क्षेत्रलाई रूपान्तरण गरिरहेका छन्।
साथै अध्यक्ष दाहालले सूचना र प्रविधिका नवीन प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्दै कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गर्न आग्रह गरेका छन्। नव प्रवर्धनलाई प्रवर्धन गर्दै वैज्ञानिक आविष्कारहरूलाई उद्यमशीलतामा परिणत गर्न जुट्नुपर्ने समेत उनको भनाइरहेको छ।
नेपाली कांग्रेसका केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरू असार 5 गतेका दिन बन्द रहने भएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले असार 5 गतेका दिन केन्द्र, प्रदेश र जिल्लाका पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै महामन्त्री गगन कुमार थापाले असार 4, 5 र 6 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको बुधबार बताएका छन्। पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता डुन्डीराज शास्त्रीको गत सोमबार उपचारका क्रममा निधन भएको थियो। उनको निधनमा शोक मनाउँदै कांग्रेसले असार 5 गते बिहिबारका दिन केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको हो।
2082 असार 5 गते बिहिबारका दिन केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने, स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने, स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। दुःखको यो घडीमा शोक सन्तप्त परिवार तथा आफन्तजनहरूमा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर नेपाली कङ्ग्रेसको यो बैठक गहिरो संवेदना प्रकट गर्दछ। र अब नेता श्री शास्त्रीको आत्माको चिर शान्तिको कामना गर्दै कार्य समितिको बैठकबाट राखेका प्रस्तावहरू पारित गरिदिनका लागि म तपाईँलाई अनुरोध गर्छु।
साथै स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने, स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय समेत गरिएको जनाइएको छ। संसदको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई ग्वारको ओभरपास सञ्चालन गर्न 4वटा शर्त पूरा गर्न निर्देशन दिएको छ। निर्माण सम्पन्न भएको ओभरपासमा बुधबार निरीक्षणका लागि पुगेका समितिले भार क्षमता परीक्षण गरेर मात्रै गाडी कुदाउन निर्देशन दिएको हो। सडक विभागले असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गराई सञ्चालन गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सदस्यहरूले ललितपुरको ग्वार्खो स्थित फ्लाइओभरको स्थलगत अनुगमन गरेका छन्। समितिका सभापति दीपक बहादुर सिंहको संयोजकत्वमा समितिका सदस्यहरूले बुधबार फ्लाइओभरको स्थलगत अनुगमन गरेका हुन्। सो अवसरमा समितिका सभापति सिंहले पहिलो पटक निर्माण भएकाले यसलाई सकारात्मक सोच्नुपर्ने बताएका छन्। जामलाई व्यवस्थित र नियन्त्रण गर्न एउटा मात्र फ्लाइओभरले नपुग्ने बताउँदै 17 देखि 18 ठाउँमा बनाउनु पर्ने उनको भनाइरहेको छ। फ्लाइओभर ब्रिजमाथि जाम नभए पनि तल्लो सडकमा जाम हुने जिकिर गर्दै उनले त्यसको नियन्त्रणका लागि पनि नीति बनाएर काम सुरु गर्नुपर्नेमा जोड दिएका छन्।
एउटाले पुग्दैन, 15-17वटा ठाउँमा चाहिँ फ्लाइओभर ब्रिज बनाउन जरुरी छ। यदि जामलाई केही हदसम्ममा कन्ट्रोल गर्ने हो भनेदेखि अब यहाँबाट त जाम भएन, यो पुलमाथि चाहिँ फ्लाइओभर ब्रिजमाथि चाहिँ जाम हुँदैन, तर योभन्दा तल त जामै जाम छ नि। त्यसलाई पनि एउटा चाहिँ चाँडो से चाँडो एउटा पोलिसी बनाइकन काम सुरु गर्नु।
स्थलगत अनुगमनका क्रममा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले फ्लाइओभर आफैमा नयाँ प्रोजेक्ट भएकाले निर्धारित बजेटमा सम्पन्न हुनु सुखद पक्ष भएको बताएका छन्। ट्राफिक लाइट र दुर्घटना न्यूनीकरणका लागि सीसीटीभी क्यामेरा जडान लगायतका प्राविधिक हिसाबले यात्रालाई सुरक्षित बनाउन सरकारले ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। साथै उनले फ्लाइओभरसँगै यसको दायाँ बायाँबाट हुने यात्रालाई सुरक्षित बनाउन सुरक्षित मापदण्डको खोजी हुने भएकाले त्यसमा सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्।
यसमा अब चाहिँ यसको ट्राफिक लाइटको हिसाबले यसमा दुर्घटना न्यूनीकरणको लागि सीसी क्यामेरा जडान गर्ने हिसाबले र अरू चाहिँ यो प्राविधिक हिसाबले यो फ्लाइओभरबाट गरिने यात्रालाई सुरक्षित बनाउने र यसको फ्लाइओभर सँगसँगै साइडका चाहिँ सडकहरूबाट हुने यात्रालाई सुरक्षित गर्नको लागि त्यसको सुरक्षा मापदण्डको यसले चाहिँ खोजी गर्छ। त्यसमा चाहिँ सरकारको अझै बढी ध्यान गएर यसलाई चाहिँ राम्रो बनाउने र यसबाट चाहिँ हामीले भोलिका दिनहरूमा यस्ता प्रोजेक्टहरू हामी धेरै चाहिँ तोकिएको समयमा तोकिएको लागतमा हामीले सम्पन्न गर्न सक्छौँ।
2078 फागुनमा ओभरपास निर्माण भएको 2 वर्षभित्र सक्ने गरी सुरु गरिए पनि पटक पटक म्याद थप र निर्माणको डिजाइन नै परिवर्तन गरी 39 महिनामा फ्लाइओभरको निर्माण सम्पन्न भएको हो। उक्त फ्लाइओभरको आगामी शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने तालिका रहेको छ।
छेउछाउमा सेताम्य हिमाल, बीचमा हिउँले सेतै ढाकिएको मानव बस्ती, घर जति छन् प्राय सबै होटल रहेको क्षेत्र हो लामटाङ क्यान्जेल।
नेपालमा पदयात्रामा आउने पर्यटकको तेस्रो रोजाइमा पर्ने रसुवा जिल्ला स्थित यो भ्याली पुग्ने आन्तरिक पर्यटकहरू बढे पनि भुइँभरि छरिएका फोहोर देखेर दिगदार हुने गरेका छन्। यो क्षेत्रको फोहोर व्यवस्थापनमा स्थानीय सरकार र स्वयं होटल व्यवसायीहरूले फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा पर्यटकलाई निराशा बनाउने काम गरेका छन्। एक रिपोर्ट। आजभन्दा 20 वर्ष अघि हिमाली जिल्ला रसुवाको लामटाङ क्षेत्रका घरका छानाहरू प्रायजसो हिउँले ढपक्क ढाकेको हुन्थ्यो। घर छेउमा कञ्चन हिमनदी बग्थ्यो। युवाहरू बिहान उठ्ने बित्तिकै घरको आँगनमा रहेको हिउँका मोती जस्तै टल्किने कणहरूसँग खेल्दै सफा गर्न लाग्थे। तर अब यो अनुभव एकादेशको कथा जस्तो भएको बताउँछन् स्थानीय पासाङ तामाङ। आकाशमा बादल लाग्दा र एकैछिनको झरी पर्दा पनि हिउँ पर्ने अनुमान गर्ने स्थानीयको अहिलेको अनुमानले समेत काम गर्न छाडिसक्यो। अहिले लामटाङ राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा हिउँ पर्ने कुनै ठेगान हुँदैन। 20 वर्ष अघिसम्म हिमनदी बस्तीको नजिकसम्म फैलिएको लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष तामाङको भनाइ छ। जलवायु परिवर्तनको बढ्दो प्रभाव र विश्व तापक्रममा भएको वृद्धिका कारण हिमालहरू सङ्कटमा परेको उनी सुनाउँछन्। तापक्रम बढेकै कारण हिमालमा कहिले पहिरो जाने भन्ने ठेगान नहुने हुँदा होसियार भएर हिँड्नुपर्ने बाध्यतामा रहेको उनको गुनासो छ। विक्रमसम्म 2072 सालमा गएको विनाशकारी भूकम्प समेत जलवायु परिवर्तनकै कारण आएको हुन सक्ने पासाङको आशंका छ। साथै उनले पर्यटन व्यवसायको उचित व्यवस्थापन हुन नसक्दा जलवायु परिवर्तनको असर बढिरहेको समेत बताएका छन्।
क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज नै, क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ। टुरिज्मले चाहिँ अब कुनै पेसाको लागि सपोर्ट गर्छ र अब कति कुराहरूमा टुरिज्मले एफेक्ट पनि गरेको हुन्छ, तर यहाँको स्थानीयले चाहिँ दुइटैतिर ध्यान दिएर चाहिँ इको फ्रेन्डली टुरिज्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ लग्यो भने चाहिँ भोलि गएर यो टुरिज्म पनि राम्रो हुने।
हिमरेखा सरेको देखेका स्थानीयको अनुभवले जलवायु परिवर्तनको प्रभाव हिमालमा कति परेको छ भन्ने प्रष्ट हुन्छ। बढ्दो औद्योगिकरण र पृथ्वीको तापक्रम द्रुत र अप्राकृतिक रूपमा बढेकै कारण हिमालको जीवन सङ्कटमा पर्दै गएको छ। लामटाङकै होटल व्यवसायी कान्छा तामाङले 20 वर्षअघि 1 मिटर उचाइसम्म हिउँले ढाक्ने गरेको अनुभव सुनाउँछन्। पछिल्लो केही वर्षमा हिमरेखाहरू माथि जाँदै गरेको उनको भनाइ छ। पर्यटकको संख्या बढे पनि सबैजसो स्थानीय होटलहरू व्यवसायमै लागेका कारण अपेक्षाकृत कमाई हुन छाडेको समेत उनको अनुभव छ।
तपाईँको अब भनौँ न यो 20औँ वर्ष अगाडि चाहिँ यति धेरै पर्थ्यो कि 1 मिटरभन्दा माथि पर्थ्यो। यो घरहरू सबै अब तपाईँको सानो घरहरू त तपाईँको लेभल हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। एकदमै अब तपाईँको चाहिँ नि ग्लेसियर पनि माथि माथि गयो। धेरै यहाँ प्लास्टिकहरू जमाउने यहाँ होटल व्यवसायिकले सबै अब यहाँ फोहोरहरू चाहिँ यहाँ व्यवस्थापन छैन, त्यो कारणले नै होला जस्तो लाग्छ।
यस्तै गुनासो पासाङ लोप्छेङको पनि छ। उनले स्थानीय पर्यटकको संख्या बढेसँगै फोहोरको मात्रा पनि बढ्दा आगामी दिनमा पर्यटन व्यवसायमा नै असर पर्ने बताउँछिन्। पहिले अलिकति भएको फोहोरलाई समेत माटोले पुर्ने गरिएकोमा अहिले जलाउने भएको कारण यसले वायु प्रदूषण समेत बढाउँदै लगेको उनी सुनाउँछिन्।
पहिला त अब त्यति टुरिस्टहरू चल्दैन अनि फोहोर त्यति हुँदैन। फोहोर भयो भने अलिअलि हुन्छ, तिनीहरू सबै पुर्छ। अहिले धेरै खोइरहरू चल्छ, त्यही भएर होटलभरि भएर त्यही भएर फोहोर धेरै हुन्छ अनि फोहोरहरू धेरै पोलिदिन्छ, त्यही भएर धुवाले नै यस्तो भएर होला।
लामटाङमा जलवायु परिवर्तनका प्रभावहरू भौगोलिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा देखिन थालेका छन्। हिमनदीहरू खुम्चिँदै गएका छन् भने पहिरो र अनियमित मौसमी घटनाहरू बढिरहेका छन्। हिमालको रेखामाथि सर्ने क्रमसँगै गाउँको व्यवसाय र युवा पलायन पनि बढ्दै गएको छ। सरकारले हिमालको मुद्दामा विश्व समुदायलाई सचेत गराउन भन्दै समय समयमा सभा र सम्मेलन गर्ने भए पनि प्रभावितहरूलाई सहभागी नगराउँदा ती सभाहरू औचित्यहीन बन्दै गएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक बस्नेतका साथ सुदर्शन आचार्य, लामटाङ क्षेत्र, रसुवा।
वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले कर्णालीले विकास निर्माणदेखि राज्यको मूल प्रवाहमा महत्त्वपूर्ण स्थान ओगटेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कर्णाली पछि परेको भनिए पनि आफूलाई त्यस्तो नलागेको भन्दै हरेक कुरामा कर्णाली अगाडि बढिरहेको जिकिर गरेका हुन्। सबै राजनैतिक दल र जनप्रतिनिधिहरू कर्णालीको विकासका लागि एकमतका साथ अघि बढिरहेको उनको दावी रहेको छ। साथै उनले विकास निर्माणका सवालमा सबै एक साथमा रहेको बताउँदै आगामी दिनमा पनि सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। राजनैतिक आस्था र विश्वास आफ्नो ठाउँमा भए पनि देशलाई सङ्कट परेकै बेलामा सबै एक ठाउँमा उभिन पर्ने उनले बताएका छन्।
कर्णाली अगाडि बढिरहेको छ। विकास निर्माणको कुरामा देखि लिएर राज्यको मूल प्रवाहमा कर्णालीको स्थान अहिले महत्त्वपूर्ण स्थान ओगटेको छ र हामी सबै राजनीतिक दलहरू, हामी सबै जनप्रतिनिधिहरूले कर्णालीलाई साझा रूपमा हामीले विकासको लागि एकमतका साथ अगाडि बढ्ने जुन प्रयत्न भइरहेको छ र हामी लागि नै राखेका छौँ। विकास निर्माणको सवालमा हामी सबै एक साथमा छौँ र आगामी दिनहरूमा पनि हामी सबै अगाडि बढ्नु छ, सबै मिलेर अगाडि बढ्नु छ र यो देशको विकास गर्नका लागि राजनीतिक आस्था र विश्वास आफ्नो ठाउँमा भए पनि हामीले देशलाई सङ्कट परेको बेलामा सबै राजनीतिक दलहरू एक ठाउँमा आएर देशलाई हामीले निकास र देशमा विकास गर्नु हामी सबैको कर्तव्य हो।
हरेक क्षेत्रमा कर्णालीका प्रतिभाहरू अगाडि बढिरहेको बताउँदै मन्त्री ठकुरीले मुलुकको राजनैतिकदेखि प्रशासनिक क्षेत्रमा पनि कर्णालीको उल्लेखनीय उपस्थिति रहेको पनि जानकारी दिएका छन्। महानगर यातायातका अध्यक्ष सन्तोष खतिवड़ाले नक्कली महानगर यातायातका कारण कम्पनी तथा यात्रुहरूले समस्या झेल्नु परेको बताएका छन्। नाम, रङ र डिजाइन समेत नक्कल गरी एउटै रूटमा सञ्चालन गरिएको विषयमा पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा समेत कुनै कारवाही नभएको अध्यक्ष खतिवड़ाले बताएका हुन्। उनले विद्यमान नियम कानूनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनदेखि नै नक्कली महानगर यातायात सोही रूटमा सञ्चालन हुनु र नियमनकारी निकायले ध्यान नदिने दुःखको विषय भएको स्पष्ट समेत पारेका छन्। सडक दुर्घटना, सामान छुट्ने लगायतका घटनामा पीडित यात्रुले न्याय पाउन नसकिरहेको अवस्थासँगै महानगर यातायातले पनि अनावश्यक झन्झट बेहोर्नु परेको उनको दावी रहेको छ। अध्यक्ष खतिवड़ाले लाखौं यात्रुको सेवा र सुरक्षासँग जोडिएको विषय भएकाले अब उपरान्त महानगरको नाम र डिजाइन सवारी साधनबाट नहटाएमा क्षतिपूर्तिको मागसहित कानुनी कारवाही गर्न समेत पछि नपर्ने चेतावनी समेत दिएका छन्।
समेत नक्कल गरी सोही आकार प्रकारको बस यात्रु झुक्क्याउने गरी सोही रुटमा चलिरहँदा हामी सञ्चालक मात्रै होइन, यात्रुहरूले समेत विविध समस्या झेलिरहेका छन्। यसबारे पटक पटक हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउँदा पनि कुनै कारवाही भएको छैन। नियमअनुसार सम्बन्धित निकायमा दर्ता गराई आवश्यक प्रक्रिया पुर्याएर गरिएको व्यवसायमा सोही काम र नामको अर्को कम्पनी सञ्चालन गर्ने अनुमति सम्बन्धित निकायले दिँदैन।
उनले राजधानीमा सार्वजनिक यातायातको व्यवस्थित अभ्यास गरिरहेको महानगर यातायातले निकट भविष्यमा आइपिओ जारी गर्ने तयारी गरिरहेको जानकारी समेत दिएका छन्।
Economic news. सरकारले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। असार 2 गते बसेको मन्त्रीपरिषदको बैठकले सरकारले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। उनका अनुसार सरकारले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गरेको बताएका छन्। त्यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको समेत जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकले आज बैंक तथा वित्तीय संस्थाबाट 90 अर्ब निक्षेप खिचेको छ। राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 90 अर्ब निक्षेप खिचेको हो। 37 दिनका लागि राष्ट्र बैंकले निक्षेप खिचेको बताइएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 को सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। अहिले कुल निक्षेप 70 खर्बभन्दा माथि पुगेको छ। निक्षेप बढेको बढै गर्दा अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल गर्न लागि छ। ब्याजदर बोल कबलको माध्यमबाट निर्धारण हुनेछ। आज बोल कबल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2082 साउन 7 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपियाँ र अधिकतम 5 करोड रुपियाँले भाग गर्दा निषेध आउने भाग गरी कुल आह्वान रकम समेत हुनेछ। राष्ट्र बैंकले बोल कबोल मार्फत पुँजी धेरै हुँदा र कम हुँदा मौद्रिक उपकरण समेत प्रयोग गर्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्रै सहभागी हुन पाउनेछ।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सुनचाँदी कारोबारलाई नियमन गर्ने कुनै पनि सरकारी निकाय नभएको टिप्पणी गरेका छन्। बुधबार सुन तथा सुनका गरगहनामा लगाइएको कर तथा दस्तुर र यसले उपभोक्तालाई पार्ने प्रभाव विषयक अन्तर्क्रियामा अध्यक्ष महर्जनले करिब 9 अर्ब रुपैयाँ वार्षिक राजस्व बुझाउने व्यवसाय नियम कानूनको दायराबाट बाहिर रहनु दुःख भएको टिप्पणी गरेका छन्। अध्यक्ष महर्जनले सुनचाँदीको कारोबार सनातनदेखि चलिरहेको र अहिले पनि सनातनी परम्परा र रैथाने व्यवसायको रूपमा चलिरहेको बताएका छन्।
देशमा हरेक कुराहरूमा नियम
वर्तमान अवस्थामा यो व्यवसायमा केही व्यथितिहरू निस्कन थालेसँगै व्यवसाय नै धराशय हुन थालेको उनको भनाइ छ।
निकायहरू छन् र नियम कानुन छ। एउटै मात्र नियम कानुन नभएको र नियम कानुनको दायराबाट बाहिर भएको व्यवसाय, त्यो पनि अत्यन्त ठुलो व्यवसाय हो, अरबौंको कारोबार गर्ने, झन्डै झन्डै 9 अर्ब रुपियाँ त राजस्व नै बुझाउने यो व्यापारिक कारोबार भनेको सुन चाँदीको गरगहनाको कारोबार। यत्रो ठुलो कारोबारलाई नियमन गर्ने एउटा कुनै पनि निकाय पनि छैन, नियम पनि छैन।
अध्यक्ष महर्जनले सुनचाँदी व्यवसायमा सरकारले धेरै चासो राखे पनि यसलाई नियमन गर्ने विषयमा कानून नबन्नुको कारण भने सरकारलाई नै जानकारी भएको स्पष्ट पारेका छन्। अब इन्टरनेसनल न्युज। इजरायल र इरान बीच चर्किएको द्वन्द्वले मध्यपूर्व क्षेत्र नै तनावग्रस्त बनेको छ। युद्ध चर्कदै जाँदा मध्यपूर्वका देशहरू नै विभाजित हुने खतरा बढिरहेको छ। इजरायलको आक्रमणमा परेर इरानमा 785 जनाको मृत्यु भएको छ भने 1326 जना घाइते समेत भएका छन्। इरान र इजरायल बीच विगत 5 दिनदेखि जारी द्वन्द्व थप उत्कर्षमा पुग्दै गर्दा यता बिना शर्त आत्मसमर्पण गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पले चेतावनी दिएका छन्। एक रिपोर्ट।
इजरायल र इरान द्वन्द्वको असर थप बढ्दै गइरहेको छ। 6 दिनदेखि दुवै देशले एक अर्कामाथि भीषण आक्रमण गरिरहेका छन्। मंगलबार र बुधबार पनि इजरायल र इरानले आक्रमण जारी राखेका छन्। आक्रमणको केन्द्रबिन्दुमा परेका क्षेत्रहरूमा नागरिकहरू गम्भीर जोखिममा परेको भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त इरानले आत्मसमर्पण गर्नुपर्ने बताउन थालेका छन्। इरान इजरायलबीच छैटौं दिन मिसाइल र ड्रोन हानाहान जारी रहँदा आफ्नो सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले इरानलाई आत्मसमर्पण गर्न भनेका हुन्। उनले अमेरिकाको धैर्यता कम हुँदै गएको चेतावनी दिँदै इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको ठेगाना थाहा भएको तर अहिलेलाई उनलाई मार्ने कुनै योजना नरहेको चेतावनी दिएका छन्। यसअघि इजरायलले इरानलाई हमला गरेको पहिलो दिन नै खामेनी माथिको आक्रमणबारे इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई सोधेको खबरहरू सार्वजनिक भएका छन्। खामेनी नमारिए पनि उनका मुख्य मुख्य अधिकारीहरू भने युद्धका क्रममा मारिएका छन्। ट्रम्प क्यानाडामा भएको G7 मुलुकहरूको सम्मेलन बीचमा छाडेर वासिङटन फर्किएर राष्ट्रिय सुरक्षा टोलीको बैठकमा सहभागी भएका थिए। अमेरिकाले इरान विरुद्ध अहिलेसम्म रक्षात्मक कदम मात्र चालेको छ, जसमा इरानले इजरायलमा हानेको मिसाइल खसाल्न मात्र सहयोग गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न चुनौती दिएको केही घण्टापछि बुधबार बिहान इजरायलमा हाइपरसोनिक मिसाइल प्रहार गरेको तेहरानले बताएको छ। हाइपरसोनिक मिसाइलहरू ध्वनिको गतिभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्दछन् र उडानको बीचमा दिशा परिवर्तन गर्न सक्दछन्, जसले गर्दा तिनीहरूलाई ट्र्याक गर्न र रोक्न गाह्रो हुने मानिन्छ। इरानले इजरायलतर्फ कक ड्रोनहरूको समूह मार्फत आक्रमण गरिरहेको छ। इरानले आइतबार इजरायली हमलामा सैन्य कमान्डर, आणविक वैज्ञानिक र नागरिक सहित कम्तीमा 224 जनाको मृत्यु भएको पनि बताएको छ। तेहरानले भने यसबारे आधिकारिक पुष्टि गरेको छैन। सुरक्षा परिषद बैठकपछि अमेरिकाले मध्यपूर्वमा थप लडाकु विमान र अन्य विमानको तैनाथी बढाउने पनि निर्णय गरेको छ। दुई देशबीचको तनावलाई लिएर पछिल्लो समय विश्वभरका देशहरूले युद्ध विरामको आग्रह पनि गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि कृशला भण्डारी, काठमाडौँ।
इरानका सर्वोच्च नेता आयातोल्ला अली खामेनीले बुधबार एक महत्त्वपूर्ण सन्देश दिएका छन्। इजरायलले 6 अमेरिकी आडमा 6 दिनदेखि जारी राखेको आक्रमणका बीच उनले कडा सन्देश दिएका हुन्। सम्बोधनमा उनले अमेरिका र इजरायललाई 3वटा मुख्य सन्देश दिएका छन्। साथै उनले सम्बोधनका क्रममा इरान र अमेरिका बीच अप्रत्यक्ष रूपमा भइरहेको आणविक वार्ताका क्रममा इजरायलले हमला सुरु गरेको समेत उल्लेख गरेका छन्। तर त्यस अवधिमा इरानले कुनै पनि सैन्य वा कठोर प्रतिक्रिया नदिएको समेत उनको भनाइरहेको छ। साथै दोस्रो सन्देशमा खामेनीले अमेरिकालाई चेतावनी दिँदै इरानले आत्मसमर्पण नगर्ने समेत बताएका छन्। अमेरिकी सैन्य हस्तक्षेपले अपूरणीय क्षति पुर्याउने पनि उनको चेतावनी भएको छ। साथै तेस्रो सन्देशमा उनले अमेरिका आफै युद्धमा संलग्न हुनु इजरायलको कमजोरीको सङ्केतका रूपमा समेत व्याख्या गरेका छन्। खामेनीले इजरायली आक्रमणबाट पीडित इरानी नागरिकहरूलाई ऐक्यबद्धताको सन्देश समेत व्यक्त गरेका छन्। अब स्पोर्ट्स न्युज। आइसिसी महिला 2020 विश्वकपको उद्घाटन खेलमा आयोजक इङ्ल्यान्ड र श्रीलङ्का भिन्ने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको तालिका अनुसार यी दुई बीचको खेल जुन 12 मा हुनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा अस्ट्रेलिया, साबिक उपविजेता दक्षिण अफ्रिका, भारत र पाकिस्तान तथा ग्लोबल क्वालिफायरबाट आएका दुई टोली रहनेछन्। त्यस्तै समूह बीमा इङ्ल्यान्ड, साबिक विजेता न्युजिल्यान्ड, श्रीलङ्का, वेस्ट इन्डिज सहित क्वालिफायरबाट आएका दुई टोली हुनेछन्। हरेक समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल जुन 30 र जुलाई 2 मा लन्डन स्थित ओभल मैदानमा तथा फाइनल जुलाई 5 मा लर्ड्स मैदानमा हुनेछ। प्रतियोगिताका 33 खेलहरू ह्याम्परसायर बाउल र Headingley, Old Trafford Oval, Wiltshire County Ground र लर्ड्स मैदानमा खेलाइने भएको छ। ग्लोबल क्वालिफायरमा नेपालले पनि खेल्दैछ। जुलाई 5 सम्म हुने प्रतियोगितामा 12 टोलीको सहभागिता हुनेछ। महिला विश्वकपमा पहिलो पटक 12 टोलीले सहभागिता जनाउन लागेका हुन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबल 2025-26 को सिजनको उद्घाटन खेलमा साबिक विजेता लिभरपुलले बर्नमाउथसँग प्रतिस्पर्धा गर्ने भएको छ। यो नयाँ सिजनको पहिलो खेल अगस्त 15 शुक्रबारका दिन लिभरपुलको घरेलु मैदान एनफिल्डमा हुने जनाइएको छ। उद्घाटन खेलको भोलिपल्ट 16 अगस्तमा 2016-17 सिजनपछि पहिलो पटक शीर्ष डिभिजनमा फर्किएको सन्डरल्यान्डले वेस्ट ह्याम विरुद्ध घरेलु मैदानमा सिजनको सुरुवात गर्ने जनाइएको छ। त्यसैगरी च्याम्पियनसिप उपाधि जितेर प्रिमियर लिगमा फर्किएको लिड्स युनाइटेडले सोमबार राति एभर्टनको सामना एलान्ड रोडमा गर्ने जनाइएको छ। एकै सिजनमा पुनः प्रमोसन पाएको बर्नलीले युरोपा लिग विजेता टोटनह्याम विरुद्ध पहिलो खेल खेल्नेछ। प्रिमियर लिगको यो सिजनमा कुल 380 खेल हुनेछ, जुन 33वटा सप्ताहान्त र 5वटा मध्य साप्ताहिक चरणमा खेलिने जनाइएको छ। सिजनको समापन 2026 मे 24मा हुनेछ। यस सिजनदेखि नयाँ टेलिभिजन सम्झौता लागू हुनेछ, जसअनुसार शनिबार 3 बजे बाहेकका सबै खेल प्रत्यक्ष प्रसारण हुनेछ। स्काई स्पोर्ट्स वा TNT sports मार्फत हुने इङ्ग्लिस फुटबल संघले जनाएको छ। नेपालमा भने स्टार स्पोर्ट्सबाट खेल देख्न सकिन्छ। प्रिमियर लिगले अगस्त 15 देखि सिजन सुरु गर्नका कारण खेलाडीहरूलाई पर्याप्त आराम दिनु भएको जनाइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। इजरायल र इरानमा रहेका नेपालीको उद्धारका लागि सरकारले थाल्यो पहल। सुरक्षित स्थानमा बस्न र आवश्यक परे दूतावासको सम्पर्कमा आउन आह्वान। काठमाडौँ महानगरका मेयर बालेन र प्रशासकीय अधिकृत गुरागाई बीचको द्वन्द्व थप चर्किँदै उच्च अदालत पाटनको आदेशले राजुनाथ काममा फर्कदा बालेनलाई राहत। पुल सुधार तथा मर्मतका लागि 20 अर्ब 79 करोड बराबरको ऋण स्वीकार गर्ने सरकारको निर्णय। ग्रामीण विकास परियोजनाका लागि 1 अर्ब बढी अनुदान स्वीकार। नशर्त आत्मसमर्पण गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी सैन्य हस्तक्षेप बढे अपूरणीय क्षति भोग्नुपर्ने खामेनीको धम्की। र आईसीसी महिला 2020 विश्वकपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा आयोजक इङ्ल्यान्ड र श्रीलङ्का भिड्ने। प्रिमियर लिग पनि अगस्त 15बाट सुरु हुने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।